किन खाने लसुन? यस्ता छन् यसका फाइदा। लसुन खाँदा ककस्तो फाइदा हुन्छ र कति खाँदा स्वास्थ्यलाई फाइदा गर्छ? आज हामी लसुन खानुको फाइदा बारेमा हामी तपाईलाई जानकारी दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सीतापाइलाका रामप्रसाद पोखरेल हिजो आज खुब लसुन खान थालेका छन्। केही वर्ष अघिसम्म बाहुन जातिले लसुन प्याज हेर्नसम्म हुँदैन भन्ने राम अहिले तरकारीमा मात्र होइन, पाएसम्म खाली पेटमा दुईपट्टि लसुन चपाउन छुटाउँदैनन्। उनको तर्क छ, लसुनले ग्यास्ट्रिक कम गर्ने मात्र होइन, स्वास्थ्यमा अनेकौं फाइदा समेत पुर्याउँदो रहेछ। पौडेल जस्तै काठमाडौँ पुनारो मानेश्वर निवासी सावित्री उपाध्याय समेत हिजो आज खाली पेटमा लसुन खाने गर्छिन्। चिकित्सक तथा छरछिमेकीको सुझावमा लसुन खान थालेकी उनले लसुन खाएदेखि ग्यास्ट्रिक कम भएको महसुस गर्न थालेकी छिन्। रामप्रसाद र सावित्री त प्रतिनिधि पात्र मात्र हुन्। लसुनको फाइदा बुझेर दिनौं यसको सेवन गर्नेको जमात हिजो आज ह्वात्तै बढेको छ। कतिसम्म भने 5 वर्ष अघिसम्म बाहुनको घरमा लसुन प्याज छिराउन हुँदैन भन्नेहरू समेत अहिले दिनरात नभनी लसुनको सेवन गर्न थालेका छन्। किलोको 100 रुपियाँ होस् वा 600 रुपियाँ होस्, जहिले पनि हरेक दिन लसुन भान्सामा आउने गर्छ बाहुन जातिको घरमा। लसुनले पेटको वायु कम गर्नुको साथै कोलेस्ट्रोल नियन्त्रण गर्नेदेखि हड्डी मजबुत बनाउने सम्मको काम गर्छ। लसुनले उच्च रक्तचाप नियन्त्रण गर्नुको साथै रुगाखोकी निको पार्न समेत मद्दत गर्ने चिकित्सकहरू बताउँछन्। लसुनको फाइदाको विषयमा अझै पनि धेरैलाई जानकारी छैन। मानिसहरूले लसुन स्वास्थ्यका लागि फाइदाजनक छ भन्ने त बुझेका छन्, तर यसले स्वास्थ्यमा कुन कुन तरिकाले फाइदा पुर्याउँछ भन्ने चाहिँ अझै बुझ्न सकेका छैनन्। जसका कारण स्वाद तथा स्वास्थ्यका दृष्टिकोणले शरीरका लागि लसुन निकै उपयोगी हुँदाहुँदै पनि यसको सही सदुपयोग हुन सकेको भने पाइँदैन। आखिर लसुनमा त्यसको के गुण छ जसले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ? लाउनुहोस् जानौँ लसुनका फाइदाको बारेमा। लसुनमा एलिसिन नामक तत्त्व पाइन्छ जुन औषधिको रूपमा प्रयोग गरिन्छ। लसुनमा जति धेरै पोषक तत्त्व छ त्यति नै क्यालोरीको मात्रा कम हुन्छ। लसुनको सेवनले रुगाखोकी लगायतका बिरामी हटाउन मद्दत गर्छ। लसुनले उक्त रक्तचाप कम गर्छ। लसुनले कोलेस्ट्रोल नियन्त्रण गर्छ जसका कारण मुटुरोग लाग्ने सम्भावना कम हुन्छ। लसुनमा एन्टिअक्सिडेन्ट तत्त्व हुन्छ जसले अल्जाइमर, डिमेन्सिया जस्तो रोग लाग्नबाट बचाउँछ। लसुनले समग्र रूपमा मानिसको आयु लम्ब्याउँछ। लसुनले शरीरमा रहेको मैठलयुक्त विषाक्त हटाउन मद्दत गर्छ। लसुनले हड्डीको विकासमा सहयोग पुर्याउँछ। खानामा सजिलै समावेश गर्न सकिने लसुनको प्रयोगले खाना स्वादिष्ट बन्छ। अहो, यति धेरै फाइदा लसुनको, 500 होस् या 600, लसुन खाने दिन आए। हजुर, हामीले आज लसुन खानुको फाइदा तपाईहरूलाई जानकारी दियौं। हामी यस्तै यस्तै भिडियोहरू हजुरहरू समक्ष ल्याउने नै छौँ। कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन परे सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।